हेलो साथीहरू, यो चाहिँ हाम्रो घरमुनिको सेरा खोला भन्छ है, सेरा खोला। बर्खा त ठुलै हुन्छ, तर्नै नसक्ने हुन्छ, तर हिउँद लागेपछि अलिक घट्छ। तर अहिले पानी आएर बढेको छ खोला। म चाहिँ भोजपुर बजार पुगेर नि आइसकेँ है। अनि अब हाम्रो गाउँतिर जाने रोड हो यो चाहिँ, यस्तो छ कच्ची। अब खै कहिले बजेट पर्छ र अलिक फेरि राम्रो बनाएर मात्रै गाडी जान्छ। अहिले चाहिँ गाह्रै छ गाडी जानुलाई, यस्तो त छ। सेरा खोला भन्छ यो चाहिँ, सेरा खोला सललल बगेको खोला है, सेरा खोला। सबै काम गर्ने मान्छेहरू, पारी ढुङ्गो फुटाउने मान्छेहरू पनि छ होला। यस्तो छ। पानी पनि रहेको छैन अझै, छाता ओढेर हिँड्नु परिरहेको छ। के भन्नु, यस्तो छ हौ, यस्तो छ हाम्रो गाउँमा। पानी परेपछि केही काम गर्ने गाह्रो हुन्छ, कामै गर्नु दिँदैन। घाम तापेर पहेँलो भएको छ, कहिले हो काट्ने, पानी परेको परेकै गर्छ। यहाँबाट टर्निङ घुमाएर चाहिँ होइन सर्टै खोला छ। बाटो त यस्तो छ, भत्किएर पुरा खोल्साले यस्तो छ। गाडी कहिले चल्ने यस्तोमा, ट्र्याक्टर चाहिँ चल्छ मरितरी हो। यत्तिको भए चाहिँ चल्थ्यो है गाडी मजाले नै, यत्तिको भए चाहिँ चल्थ्यो। तर के गर्नु, पानी परेपछि खोलेर यस्तो भइहाल्छ है, यस्तो हुन्छ। अनि पहिरो ढलेर रुख ढलेर यस्तो छ हैरान, कहाँबाट गाडी चल्ने, गाह्रो छ गाह्रो। यस्तो पहिरो झर्छ है। अनि धरान, भोजपुर धरान पनि गाडी जबरजस्ती चलायो भन्छन्, कतातिर पल्ट्यो भन्छन्, गाह्रो छ। पानीले बर्बाद गर्ने भयो। कस्तो किरा कराउँछ जङ्गलमा है, आनन्द सुनसान जङ्गलमा। ल पहिला हामी यतातिर यो जङ्गलतिर घाँस दाउरा गोठाला गरेको जङ्गलहरू यस्तो छन्। कालिज मृगा खेदाउँदै कुदिन्थ्यौँ हामी यतातिर पहिला। कस्तो छ सुनसान। हैत्तेरिका हिँड्ने बानी हराएको उकालो ओह्रालो खेँचो र खेँचै भन्छ त के हो यस्तो। ल हाम्रो गाउँघरमा अर्ग्यानिक के जति अम्बक थुप्रो फलेछ, माथि तानेर टिपेर खानु पऱ्यो के गर्नु। थुप्रो फलेको रहेछ, तर कुन चाहिँले बोटै भाँचिदिएछ यार। यसरी बोट चाहिँ भाँच्नु हुँदैन थियो, कसले भाँचिदिएछ, चोरेको होइन है, टिपेर खाएको नि। गाउँघरको अर्ग्यानिक दामी छ, दामी। त्यहाँमाथि पनि बोक्सी फलेको। आमा खोइ त इस्कुस कता छ, इस्कुस छिप्पिएको छ, कल्लो कल्लो छ त हौ। कतिजना भेटिस् कान्छा? कतिजना भेटिस्? एकजना मात्रै भेटी? हामी चाहिँ इस्कुस टिप्दै हो, इस्कुस उसिनेर खानु भनेर टिपेको, छिप्पिएकै छैन क्या हो। यस्तो छ घारी इस्कुसको, लडेर सबै। कतिजना भेटिस् अरे कान्छा? कतिजना भेटिस् अरे? इस्कुस टिप्दै हो हामी चाहिँ घुरेनमा। ल है साथीहरू, ल इस्कुस टिपिसके, पानी पर्दै भए पनि इस्कुस टिप्यो। हेलो साथीहरू, नमस्कार, गुड मर्निङ, नमस्कार सबैजनालाई। म चाहिँ अब आज फेरि घरबाट हिँड्न लागिसकेको छु है। यताको आजको मौसम चाहिँ फेरि यस्तो छ, पुरै झरी बादल पानी है। के गर्नु, हिँड्नै पर्यो बाध्यता। 4-5 दिन भइसक्यो आज पानी परेको, रहने कुरै छैन। पानी रहेर जान्छु भन्नु त अब सपना मात्रै हो, कल्पना मात्रै होला जस्तो छ। कति दिन पर्ने हो अझै। त्यही भएर आज हिँड्न लागेको म चाहिँ आफ्नो जन्म घरलाई बिदाई गर्दै, जन्म गाउँलाई बिदाई गर्दै बाटो लाग्नलाई रेडी छु है म चाहिँ साथीहरू। म चाहिँ बाटो लागिसकेँ साथीहरू, जन्मभूमि जन्म घरलाई छोडेर पुल तरेर खोला तरेर सर्लक्कै साइली लाग्यो बाटो। है साथीहरू, म चाहिँ बाटो लागिसकेँ, गाडी पनि आइसक्यो त्यहाँ। बाटो यस्तो रहेछ, बाटोको हालत। त्यही पनि हामी चाहिँ हिँडिसक्यो, बाटो लागिसक्यो। यस्तो बाटो छ खराब भएर पानीले। हाम्रो भाइ नाति, यता हाम्रो आमा, हामी चाहिँ यो गाडीमा भोजपुरदेखि इटहरीसम्म सरर लगाएर जाँदैछौँ है त। कति हो गाडी नम्बर? यो गाडीमा जाँदैछौँ हामी सरर लगाएर है त। के गर्नु, बाध्यता, आफ्नो गाउँ छोडेर घर छोडेर कसलाई जानु मन लाग्छ र होइन, परदेश बाध्यता छ, बाध्यता। यस्तो बाटोलाई पनि पार गरेर बाध्यता। श्यामशिला आइपुग्यो, श्यामशिला। श्यामशिलाको मौसम चाहिँ हेर्नु त साथीहरू, बिजोग छ, पानी रहन्छ भने कहाँबाट आउने फेरि। श्यामशिलाको मौसम यस्तो छ, पानी परेर बादल लागेर केही देख्दैन बाटै, गाह्रो छ गाह्रो। प्यासेन्जर पनि हामी तिनजना मात्रै छ, तिनजना मात्रै प्यासेन्जर। कहाँबाट मान्छे पाइने हो थाहा छैन। यस्तो छ बाटोको हालत, त्यहीँ केही पनि देखिँदैन, पानी परेर बादल लागेर श्यामशिलाको मौसम यस्तो छ। हामी आमा छोरा चाहिँ ठ्याक्कै हिले भन्ज्याङ आइयो है, हिले भन्ज्याङ। भन्ज्याङको मौसम चाहिँ यस्तो छ है, केही देख्दैन पानी परेर, यस्तो छ हिले भन्ज्याङ। पानी परेर केही देख्दैन हिले। प्याउली आइपुग्यो, प्याउली। प्याउलीमा अलिअलि घाम देखियो क्या हो। मौसम खुल्दैछ है, मौसम खुल्दैछ। जराटारको जरायो, जराटारको जरायो, जराटार चेकपोस्ट, नेपाल प्रहरी चेकिङ पोस्ट। साथीहरू फाइनल्ली लेकघर पनि आइपुग्यो है, लेकघर आइपुग्यो। यात्रा भोजपुर सक्यो, यहाँबाट अब धनकुटा लाग्यो, धनकुटा। ढोग्नु भएन त अरुणलाई, ढोग्नु भएन त आमा। बाई बाई भोजपुर। हिले बजार आइपुग्यो, हिले बजार, हिले बजार आइपुग्यो नि त आमा। बजार आइपुग्यो। हिलेको मौसम यस्तो छ,
के के हो?
झरी बादल। फाइनल्ली मूलघाट आइपुग्यो, मूलघाट। कसो अरे आमा? नमस्कार।
रसिलो रसिलो खुवायो। यहाँ रहेछ हौ बाटो बिग्रेको, यहाँ रहेछ बाटो बिग्रेको, एक घोडो मात्रै चल्दो रहेछ है। फाइनल्ली भेरेटार आइपुग्यो। भेरेटारको मौसम फेरि यस्तो पानी पर्दैछ है, पानी पर्दैछ फेरि। कतै घाम लाग्ने कतै पानी पर्ने भइरहेछ। भेरेटारमा चाहिँ अहिले पानी परिरहेको छ। भेरेटारबाट ओह्रालो लाग्यो अब धरान। आमा र मेरो पहिलो यात्रा होला होइन त? पहिला कतै हिँडेको थियो? थिएन है? कतै नि गएको। इन्डिया जाँदा त कान्छासँग गएको होइन? म थिइनँ है? म घरमै बसेको। ए बाउ र मलाई छोडेर जानुभएको तपाईँ होइन? ए आज हाम्रो पहिलो यात्रा भोजपुरदेखि इटहरीसम्म लगभग लगभग अब पुग्न लाग्यो साथीहरू। फाइनल्ली हामी चाहिँ धरान घन्टाघर भानु चोकतिर आइपुग्यो साथीहरू। ल धरानमा त मजाले घाम लागिरहेको छ त नि।
भानुचोक छ।
धरान भानुचोक, धरान भानुचोकको अवस्था यस्तो छ। ल रोड भनेको यस्तो हुँदो रहेछ सबैतिर। मजा आउँछ त हिँड्नलाई पनि सल्ल होइन। धरान इटहरी रोड दामी छ। सबै गाडी चल्छ। क्या दामी देखिन्छ कति गजब छ होइन, लामो पनि रहेछ। फाइनल्ली तरहरा आइपुग्यो। तरहरा इटहरी आउन थोरै मात्र बाँकी छ। यो यात्रा इटहरीसम्मको मात्रै हो। तरहराको रोड पनि दामी छ है, सलल भएको 3 लेनको रोड। अन्त आजलाई चाहिँ लगभग अन्तिम अन्तिम चरणमा आइपुगिसक्यो। दामी छ रोड त, गजबको बनाएको, गजब गजब गजबको रोड। आजको हाम्रो यात्रा एकदम रमाइलो सफल भएको छ। सबैको यात्रा यस्तै होस् हाम्रो जस्तै है त। यति भन्दै आजलाई यति नै होला भिडियो। अर्को भिडियोमा भेट्ने बाचा गर्दै सबैलाई नमस्कार, बाई बाई।